सबैको लागि।
भर्जिन कविता छ होइन?
नवोदितको 80औं श्रृङ्खलामा उपस्थित हुनुभएका विशिष्ट श्रोता तथा सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन र नयाँ वर्षको हार्दिक शुभकामना पनि सबैलाई।
चरण सजुवा।
दिलीप पराजुली भाइ सबभन्दा सोझो भन्ने लाग्थ्यो, यसपालि यस्तो मजासँग चाहिँ अब युट्युब सबै गरेर चाहिँ पठाउने होला यो म्यासेज, खुर्काउन नि गजब खुर्काउने हो, सबभन्दा बाटोमा दर्ता गरिदिने हो। ल, अब मेरो कवितातिर लागौँ। यो कविताको शीर्षक छ गोधुलीका रङ्गहरू।
केटालाई माटी खुवाउँछ होला हाम्रो।
गोधुलीका रङ्गहरू। नौलाउँदै टिप्न बिर्सिएका अनेक थान राता गुलाफहरू, नौलाउँदै टिप्न बिर्सिएका अनेक थान राता गुलाफहरू, शोक धुनहरूमा नाचिरहेका विवाहका मण्डपहरू, फागुले छोड्न बिर्सेको शालीन रङहरू खोज्दै विक्षिप्त गोरेटाका थाप्लाहरू, खहरेहरूले बगाउन बिर्सेका बलात्कृत चेलीका चेतहरू, लाउरे दाईको घरको मजेरीबाट तुरुन्तै फर्कने गरेका केही थान घामका टुक्राहरू, सिमानामा उठेका चित्कारहरूसँग बिलाउन खोज्दै गरेका पहिचानका अविरल नाराहरू, राष्ट्रियताका ओठे नाराहरूमा निरन्तर निचोरिँदै गएका आत्मसम्मान र स्वाभिमानका केही जोर छातीहरू, नितान्त फरक बन्दै गइरहेको मान्छेले मान्छेलाई हेर्ने चस्माहरू, समग्रमा एउटा सिङ्गो यथार्थ, समग्रमा एउटा सिङ्गो यथार्थ सपनाका नयाँ पानाहरूमा लपेट्दै खर्पनभरि गुलामी बेच्न, खर्पनभरि गुलामी बेच्न सखारै मुगलान भासिएका ती अनेक थान आँखाहरू, सपनाका नयाँ पानाहरूमा लपेट्दै खर्पनभरि गुलामी बेच्न सखारै मुगलान भासिएका ती अनेक थान आँखाहरू निरन्तर देश चियाउने गर्छन् गोधुलीका रङ्गहरू, निरन्तर देश चियाउने गर्छन् गोधुलीका रङ्गहरू। धन्यवाद।